यसमा चाहिँ अघिल्लोमा चाहिँ त्यो न्युज मात्रै हाल्न सिकाएको थिएँ मैले। अब यसमा चाहिँ भिडियो कसरी हाल्ने न्युजमा हैन, त्यो सिकाउँछु। कुनै भिडियोवाला न्युज भइदियो भए राम्रो हुन्थ्यो अझ। भिडियो सहित खोजौँ, नपाए कुनै एउटालाई हाल्न पनि सकिन्छ है। जस्तो हामी चाहिँ पहिला त्यसको लागि युट्युबमा भिडियो हाल्नुपर्छ है। पहिला जसको युट्युब पासवर्ड र युजर नेम चाहिँ मैले पहिला दिइसकेको छु त्यहाँ, उहाँसित भन्नु होला, हाम्रो वीरेन सरसित। अनि यसमा कुनै एउटा भिडियो, ल यो रतन कार्कीको भिडियो
के ल्याखा यिनीहरूले साथीभाइहरू?
होइन, यसमा चाहिँ यो लिङ्क कपी गर्ने है। जस्तो मानौँ ए यो लामो रहेछ, अलि सानो हालौँ ल। जस्तो यो भयो। यसमा चाहिँ अघिभन्दा अलिक फरक देखाउन सक्छ। यसमा यहाँ देखाएर रहेछ, यसलाई लगेर यहाँ राखिदिए पनि हुन्छ है, तान्न मिल्छ, यताउता गर्न मिल्छ। अब यसमा सेभ गरेँ मैले चाहिँ। यो चाहिँ तरिका मैले त्यो उ गर्नलाई मात्रै हो, यसलाई खासै उ गर्नु पर्दैन, इमेज ठुलो बनाउनलाई हो। अब यसलाई म कपी गर्छु। तपाईँलाई मैले अघि पनि भनेको थिएँ, कुनै पनि न्युज कपी गरेर टेक्स्टमा गएर पेस्ट गरेर मात्रै भिजुअलमा आउनु, नत्र त्यसको फर्मेट सबै बिग्रिन्छ। अब म यसलाई त्यो भित्र राख्न चाहिनँ, जस्तो अघिकोमा पनि भित्र राखेको थिएँ, यसमा चाहिँ भित्र नराखेर देखाउँछु तपाईँलाई, किनभने हामी यसमा पुरै डिसमिस बनाइ तपाईँले अहिले हेर्नुभएको थियो क्या, यताउता परेको रहेछ। मैले फेरि यहाँ ल्याइदिएँ। यसलाई लगेर अब त्यो अघिको फोटो चाहिँ अपलोड गरौँ। अब त कहाँ सेभ भयो त्यो फोटो, त्यसको नाम के थियो, प्रकाशवाला भन्ने रहेछ। के मेरोमा चाहिँ कम्प्युटरमा फाइल बढी भएर लेस देखिन्छ। अब यसलाई सेट फिचर इमेज गरेँ। अब तपाईँले हाल्नु पऱ्यो भिडियो होइन, केही गर्नु पर्दैन, यसलाई टेक्स्ट कपी गर्ने, पेस्ट गर्ने, इन्टर हानिदिने, बस आइहाल्छ आफै, र पब्लिस गरिदिने। हामीले चाहिँ यहाँ टिक लगाएको थिएनौँ है, अटोमेटिक टिक लाग्छ, टिक लगाउनु होला। यहाँ अघि टिक लगाउनु बिर्सेछ। अब यहाँ चाहिँ मैले जस्तो यसलाई चाहिँ विश्व भन्ने छ कि अन्तर्राष्ट्रिय भन्ने छ, हाम्रो अन्तर्राष्ट्रिय रहेछ, ल यसमा टिक लगाइदिएँ। यो भयो भने अब के हुन्छ, यसलाई कसरी हेर्ने त, हेर्नु यसको भ्यू कस्तो हुन्छ त। तपाईँले यहाँबाट डाइरेक्ट
के ल्याखा यिनीहरूले साथीभाइहरू?
होइन, यसरी चाहिँ तपाईँले मजाले उ गर्न सकियो। यसरी चाहिँ हामीले चाहिँ मजाले उ गर्न सकियो। अब नेक्स्ट टाइम चाहिँ तपाईँलाई बाइलाइन कसरी हाल्ने त्यो सिकाउँछु अब है। यो दुईवटा भयो, तेस्रोमा चाहिँ अब अर्कोमा चाहिँ बाइलाइन कसरी हाल्ने त्यो सिकाउँछु।